हेलो हेलो नमस्ते आदरणीय मित्रहरू, यतिखेर चाहिँ म इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 3 मा आइपुगेको छु। यो जुन ऐना पोखरी भनेर यहाँनिर प्रख्यात छ, यो ऐना पोखरी पार्कमा चाहिँ आज यहाँ आइपुगेको छु। ल हेर्नुहोस्, यो सबै श्रमदानबाट यहाँ काम भइरहेको छ। हरेक यहाँनिर शनिबार चाहिँ यहाँ श्रमदानबाट काम गर्ने गरिरहेको छ। यहाँनिर यसलाई प्रतिनिधित्व गर्ने हाम्रो कुमार राईजी हुनुहुन्छ, हाम्रो भाइ, उहाँले नेतृत्व गरेर साथै उहाँहरूको टिम हुनुहुन्छ, उहाँहरूले अग्रता गरेर लिडिङ गरेर चाहिँ यहाँ हरेक शनिबार श्रम संस्कृति पार्कमा यो ऐना पोखरीमा चाहिँ श्रम गर्नुहुन्छ। र यतिखेर बन्दै रहेछ पार्क। जे होस्, यो एउटा हाम्रो पर्यटकीय स्थल बन्दैछ। यहाँहरूलाई कतिलाई थाहा छ र कतिलाई थाहा नहुनु पनि सक्छ, र म पनि आएको थिइनँ यहाँनिर, म आज पहिलोचोटि आइरहेको छु। हेर्नुहोस् यस्तो मजाको रहेछ।
श्रमदानमा छ साथीभाइसँग। अब तपाईँहरू पनि आउनुभएको छ होला। अब तपाईँलाई ल्याएको चाहिँ यहाँ अलिकति टिन लाउने पैसा नभएर
ल ए ल यहाँनिर यो इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 3 होइन, वडा नम्बर 3 हो नि त्यो।
मलाई भन्दा यता म यता सोध्नु यता यो श्रमदान
ल एकदम
यो चाहिँ यो अहिले चाहिँ हाल चाहिँ अहिले चाहिँ हामीले चाहिँ क्या राहत बुझाउनु जाँदा कता कता जाँदा काम रोकेको स्टेज बनाएर श्रम पिता आउनुहुन्छ।
एउटा यो बनाउनु आएको स्टेज।
अनि यहाँ आएर यहाँ चाहिँ चुलाचुली कमिटीको चाहिँ श्रम हर्क सामुदायिक टिमको चाहिँ गठन गर्ने क्या त जिम्मेवारी दिएर चाहिँ लो चढाएर वाइफाई छ, वाइफाई राखिदिएको छौँ।
यहाँनिर वाइफाई पनि राखेको छ है यहाँ। ल यो के वडाबाट हो? के गाउँपालिकाबाट वाइफाई यो टोल?
यो कुनै पालिका यो हैनदेखि होइन, यो अमृत राई चोरबुडोले राखिदिएको।
ए अमृत।
चोरबुडो राखेको साथीभाइहरूसँग मैले हातबाट मागेर यो चाहिँ पिकनिक खाने स्पोट खाने आउने
ल उहाँहरूले यहाँनिर वाइफाई पनि राखिदिनु भएको छ, फ्री वाइफाई। जे होस् पर्यटकीय स्थल बनाउनुलाई यो जुन चाहिँ हाम्रो चुलाचुली गाउँपालिका वडा नम्बर 3 मा रहेको यो ऐना पोखरी भन्छ नि यसलाई, ऐना पोखरी, ऐना पोखरी भनेर चिन्दछ। म पनि आएको थिइनँ यहाँनिर, यता उँभो त निकै आएँ, तर यस्तो रमणीय ठाउँ रहेछ साथी हो। हेर्नुहोस्, कुनै पिकनिक स्पोट खानु हामी किन टाढा टाढा जाने, हाम्रै गाउँठाउँमा छ रमाइलो ठाउँ। हामीले नै अरूलाई नदेखाएर नचिनाएर नि यो हाम्रो ठाउँ यसरी लोप भइरहेको छ, लुकिरहेको छ, ओझेलमा परिरहेको छ। र तपाईँ हामी आउनुपर्छ, हाम्रो नजिक छ यो दमकदेखि कति लगभग लगभग 8 किलोमिटर वरिपरि होला। माथि हो राष्ट्रिय झन्डा पनि राखेको छ हाम्रो नेपाल राष्ट्रिय झन्डा।
यहाँको काङ्ग्रेस एमाले माटो बेचेर चुरे बेचेर भरपुर छ।
ल कस्तो मजाको, ए मजाको ठाउँ राम्रो।
यहाँको अध्यक्षले ऐना पोखरी ढुङ्गा खाएर पैसा खाएर।
ल ल कस्तो मजाको सिन हो नि त। ल ल हेर्नु त मित्रहरू, अस्ति यहाँ मेला लागेको रहेछ। मैले त युट्युबमा मात्रै हेरेको थिएँ मेला लागेको, मेला लागेको ठाउँ मैले युट्युबमा मात्रै हेरेको थिएँ। यहाँ रहेछ ठाउँ, यो ठाउँ पनि आइपुग्यो। आज चाहिँ यो कसरी एउटा सायद जुर्दो रहेछ नि त, के रहेछ भन्दाखेरि सायद जुर्नुपर्छ भन्थ्यो। आज चाहिँ दुःखद घटना भए तापनि उहाँ मलैमा हामी सरिक हुन आएको थियौँ। त्यो सरिक हुन आउँदाखेरि त्यहाँदेखि केही माथिल्लोपट्टि चाहिँ ऐना पोखरी छ, पुग्नुहोस् न भन्ने खालको साथीभाइको अनुरोध, सल्लाह सुझाव र उहाँको भनाइअनुसार हामीलाई पनि, मलाई पनि अथवा हामीलाई भन्दा पनि मलाई पनि जाउँ जाउँ लागिरहेको थियो। यस्तो मजाको ठाउँ रहेछ हेर्नुहोस्, पानी एभाइलेबल एकदमै आइराख्ने यहाँ। ल हेर्नुहोस्, पानी मजाले बगिरहेको छ। यसलाई चाहिँ अब विभिन्न यो पानीलाई डिपोजिट एक ठाउँ सङ्कलन गरेर यहीँबाटै फाउन्टेनहरू पनि निकाल्न सकिने है। सम्भावित पर्यटकलाई चाहिँ एकदम आकर्षण गर्ने सम्भावना भएको ठाउँ रहेछ। यो ठाउँलाई चाहिँ स्थानीय र ध्यान जाओस्, एकदमै राम्रो आयस्रोत बन्ने ठाउँ रहेछ। यो पर्यटक क्षेत्र बन्ने रहेछ। पहिलोचोटि यहाँ पुगेको छु। पूर्ण ठाउँ भ्रमण गर्नुहोस्। हामी पनि आज अघि मैले भने म यहाँ मलमी आउँदाखेरि यहाँनिर जाउँ भनेर हाम्रो कुमार राईज्यूले, याङसाली कुमार भनेर पनि चिनिन्छ, र उहाँको सल्लाह उहाँ भाइले भनेर हामी आयौँ। खुसी लाग्यो, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले गर्दा यो ठाउँमा आउनु पायौँ। अहिले बन्दैछ यी संरचनाहरू। यहाँ चाहिँ श्रम संस्कृति पार्क भनेर एउटा चौतारा पनि बन्दै रहेछ। हर्क साम्पाङको जुन अभियान छ, सोही अभियानलाई अँगाल्दै यहाँका श्रम हरेक अहिले गर्दा केही दिन रोकिएको छ, अब चाहिँ अझै हुन्छ भन्ने लागिरहेको छ।
ठिक छ। आमामा तपाईँले साह्रै राम्रो प्रश्न सोध्नुभयो।
ल
ठिक छ, चुरेको माटो लानुपर्छ, ल लगो होला, कार्यविधि विधि त बनाउनु पर्यो होला, विधि बनाउनु लगेर चाहिँ देखि लेखेर चाहिँ केन्द्रदेखि वन मन्त्रालयदेखि त ल्याउनु त पर्यो होला नि।
ल साथी, यति राम्रो छ।
तर आफै खुसी डोजर राति राति लाएर राति राति लगेर ल ठिक छ, चुलाचुली पालिकामा चुरे माटो रुख बेच्यो, तर कति पैसा भएछ?
यो
मैले पटक पटक निवेदन गरेर हेर्दा पनि एक रुपियाँ पैसा छैन, एक रुपियाँ पैसा फ्रीमा दिएको हो त,
यसरी चाहिँ गुनासो पोख्दैछ हाम्रो कुमार भाइले स्थानीय सरकारलाई, किनभने कति भन्ने यो कस्तो मैले पहेँलो फुल मैले पनि यसलाई साकेला थानमा हाम्रो रोप्नु खोजेको होइन, कोसिस गर्दैछु।
यही छैन।
यो दबाई पनि हो र एउटा उसको समयमा फुल्दा सुन्दरता पनि दिने कि। ल हेर्नुहोस्, यो पार्क यस्तो मजाले बनाउँदै रहेछ, जे दामी ठाउँ लाग्यो मित्रहरू, कस्तो लाग्यो? ल आउनु। ल हेर्नुहोस्, यहाँ रहेको पनि गरेर त्यो हिसाबले उहाँहरूले गरिराख्नु भएको छ। ल हेर्नुहोस् आदरणीय मित्रहरू, हामी ठाउँमा है, हामीदेखि केही माथि 8-9 किलोमिटर मात्रै माथिपट्टि दमक बजारबाट यस्तो राम्रो ठाउँ, यति मजाको ठाउँ रहेछ भने नि मैले पहिलोचोटि आउँदैछु यहाँ आज, मजा लाग्यो कि। अब यहाँनिर तपाईँको खान आउनु राम्रो छ। ल आउनुहोस् तपाईँहरू, हामी आएको छौँ। ल हाम्रो कुमार भाइलाई सुभाष भाइ भ्लगर आयु अनलाइन युट्युबमा उहाँले इन्टरभ्यू लिँदै हुनुहुन्छ, त्यहाँ पनि आयु गएर हेर्नुहोला। र यो मैले सानो एउटा भ्लग जस्तो है यहाँको जे होस् कस्तो त्यो कुरा खोजिरहेको छु। तपाईँहरू कुनै बेला यहाँ भयो होला पहिला, अब त्यतिखेर आउँदा कस्तो थियो, त्यतिखेर यस्तो छ, फेरि पनि आउनु हो। आगन्तुक पाहुनाहरूलाई, पर्यटक पाहुनाहरूलाई कसरी आकर्षण गर्नु सक्छ त्यो सोचेर यहाँनिर धेरै कुराहरू लुगाई संरचना गर्ने सोचमा अगाडि बढिरहेको छ लाग्यो। ल हेर्नुहोस्, मजाको के हुँदैन। धानमा हेरौँ, हरटाङ राईज्यू मेरो यो पनि विभिन्न आएर रहेछ। यस्तो छु, निकै ठुलो छ। ऊ माथि यो पोखरी भनेर जुन नामले सुनेको मात्रै मैले हल्लामा सुनेको थिएँ पोखरी भनेर छ त एक दिन भनेको थिएँ, आज पुगेँ साथीहरू। ल आदरणीय ल हेर्नुहोस्, मैले पुरा वरिपरि देखाउन खोजिरहेको छु, यहाँहरूलाई जानकारी होस्। कति छुटाएँ भने माफ गर्नुहोस् है स्थानीय मित्रहरू, हाम्रो यहाँको टोलीहरू। आहा वाउ वाउ, यहाँ कमल फुल, कमल फुल मजाले फुलिरहेछ, कोपिला लागिरहेछ। अब यो कमल फुल सबैतिर फैलिँदा कस्तो दामी होला त। ल हेर्नुहोस्, यहाँ उता चाहिँ अलिक पानी जम्छ त, र पनि छिरौँ, म अलिक छिरेँ जुत्ता। ल कहाँसम्म सक्छु म यहाँहरू देखाउने कोसिस गरिरहेको छु है मित्रहरू। यो त वरिपरि यो पोखरी म यत्रो घुमिसकेँ। ओ ए लु कस्तो दामी ठाउँ हेर्नुहोस् त, माथि हो अहिले त्यहीँ माथि हो जुन हामी दिवंगत भएका हाम्रो बुहारी सानोले पर्नुहुन्छ, उहाँलाई राख्नु ठाउँ त्यहीँनिर हो। र म अझै पनि यहाँभित्रबाट पस्छु त कहाँसम्म पुग्ने रहेछ ल। यो साथी हो बेला कसरी चाहिँ वरिपरि रहेछ त। ल हेर्नुहोस् त, लु म यहाँ लाउँछु त म। ओ ल वरिपरि रहेछ त। ऐना पोखरी भनेर सुनेको माथि आज चाहिँ परेको लगाइयो। छिरे म साथी। कस्तो मजाको ठाउँ कि। म हुनु त यस्तै डाँडा काँडा वन जङ्गलमा हुर्केको मान्छे हो कि पनि वर्ष भयो मधेस बसेर केही नदेख्दाखेरि अहिले चाहिँ यस्तो रमाइलो लाग्छ। ल हेर्नुहोस्, यो डाँडाको वरिपरि रहेछ यो पोखरी। यहाँ चाहिँ अप्ठ्यारो जस्तो छ ढुङ्गा, जान सकिन्छ त? जाउँ न त। लु एक राउन्ड लाएँ मैले साथी हो। लु आमा यति मलाई त चाहिँ पुरै डर थियो है, चाहिँ पुरै डर लाग्यो। तर पनि ठाउँ चाहिँ पुरै पनि हेराउनु पाएँ। म राउन्ड नै घुमेँ। यो पोखरी चाहिँ राउन्डिङ रहेछ यो। अब यसलाई अझै अलिक गरेर चाहिँ यहाँ सानो सानो है यसो अन्य राखे जस्तै जामुन खाडीमा, तालमा, के भन्छ बेतनामा राखे राखे भने भिड हुने रहेछ। स्थानीय यस आय स्रोत हुने रहेछ। यो डाँडाको वरिपरि रहेछ, वरिपरि रहेछ। हुन त यो भिडियो धेरै लामो भयो होला कि, यहाँलाई बोर पनि ल मलाई देखाउनु ल कोसिस कस्तो ल सम्पूर्णमा बाई, फेरि होला यो चुलाचुलीको ऐना पोखरी चाहिँ बाबा।